तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहारा।
कति भयो बाबा मम्मीसँग नभेटेको? हजुर,
खै थाहा भएन।
थाहा छैन?
4 महिना भयो होला।
4 महिना? ओ my God, कति धेरै मिस गरिरहनु भयो होला नि त होइन बाबा मम्मीलाई?
अनि आफ्नै घरको मान्छेले यस्तो राम्रो प्रगति गर्दा चाहिँ एकदम धेरै गर्व हुन्छ।
मामाको आशीर्वाद भनेपछि धेरै पाइन्छ क्या है?
खै डर पनि लागिरहेको थियो ब्लाइन्डको बेलामा, हल्का अलिक नर्भस पनि थिएँ। मेरा लाखौँ सायरीभित्र तैमोरीको माया छ, जिन्दगीको डायरीभित्र तैमोरीको माया छ। म चाहिँ सुरुमै मेलिना म्यामकोमै जान्छु भनेर आएँ। स्टेजमा चाहिँ एकदम नर्भस भएँ।
हो चिनरेखा केही देखाउन म भाग्य फेरौला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा the voice of Nepal किड्सको चाहिँ सिजन 3 चलिरहेको छ र केही दिन अगाडि मात्रै the voice of Nepal किड्सको चाहिँ लाइभ राउन्डबाट चाहिँ बाहिरिसक्नु भएको छ। तर साङ्गीतिक दुनियाँमा उहाँको छुट्टै आफ्नो पहिचान बनाउनको लागि तल्लीन हुनुहुन्छ, तुफान मगर हुनुहुन्छ। विशाल चौतारी टिभीको पर्दामा हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद।
सँगै गायक हुनुहुन्छ, सँगै अनि तुफान मगरको चाहिँ मामा पनि हुनुहुन्छ, पारस राई। स्वागत छ हजुरलाई पनि।
धन्यवाद सम्पूर्णमा र विशाल दाईलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अब अहिलेको टाइममा चाहिँ अब एकदम धेरै तुफान त एकदम तुफान जस्तो एकदम चर्चामा छ होइन, कस्तो फिल भइरहेछ त तुफान?
एकदम खुसी लागिरहेको छ।
हजुर, कस्तो कस्तो हुँदो रहेछ यो चर्चा भन्ने कुरो चाहिँ सब साथीहरूले सबैले अब चिनिरहनु भएको छ नि त, कस्तो रेस्पोन्सहरू आइरहेछ
ए अब त्यो एकदम राम्रो राम्रो गर्दै जानु मन छ।
सबैजनाले है?
हजुर।
ओके, अब पारसलाई कुरा गर्नुपर्दाखेरि आफैमा अब एउटा सिङ्गर, राम्रो सिङ्गर मान्छे, भान्जालाई अहिले चाहिँ टेक केयर गरिरहनु भएको छ र अहिले जुन भान्जाको चर्चा भइरहेछ, कस्तो फिल हुँदो रहेछ एउटा मामा भएको हिसाबले गर्दाखेरि?
मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ, किनभने जुन हिसाबले भान्जाले अहिले चर्चा कमाइरहेको छ साङ्गीतिक यात्रामा, र भान्जा मेरो भान्जा हुँदा चाहिँ मलाई एकदम गर्व हुँदो रहेछ, किनभने आफ्नै भान्जा जो कोहीले गर्दा पनि गर्व त हुन्छ सायद, अनि आफ्नै घरको मान्छेले यस्तो राम्रो प्रगति गर्दा चाहिँ एकदम धेरै गर्व हुन्छ।
एकदमै।
र म भान्जालाई एकदम आगामी दिनहरूमा पनि यसरी नै राम्रो प्रगति गर्नुहोला भनेर आशीर्वाद दिन्छु।
वाउ, मामाको आशीर्वाद भनेपछि धेरै पाइन्छ क्या है?
खै
सुनाइदिनु नि त, कस्तो मामाले कति टेक केयर गर्नुहुन्छ, कति आशीर्वाद दिनुहुन्छ, कति सङ्गीत सिकाउनुहुन्छ त?
एकदम धेरै सिकाउनुहुन्छ।
एकदम धेरै है।
हजुर।
ओके, अब भोइस अफ नेपालको जर्नीलाई नि अलिकति सम्झौँ है तुफान होइन? भोइस अफ नेपालको जर्नी चाहिँ कस्तो थियो? तपाईँ चाहिँ भोइस अफ नेपालमा चाहिँ कहिले जाने सोच्नु भएको थियो? सबै कुरा डिटेलली दर्शकहरूलाई भनिदिनु त।
जर्नी चाहिँ एकदम रमाइलो थियो।
हजुर, जाने कहिले सोच्नु भएको थियो हजुरले?
जाने त सोचेको थिएन, त्यो अडिसन खोल्यो अनि मैले दिइहालेँ त्यति।
ए, अडिसन खोल्ने बित्तिकै दिइहालेको? कसैले जानकारी दिनुभयो कि तपाईँलाई नि खोजी खोजी बसिरहनु भएको थियो?
यो मैले आफै दिएको।
आफैले?
हजुर,
कति वर्षकोदेखि तपाईँले चाहिँ गीतहरू गाउनुहुन्थ्यो?
सानैदेखि।
सानैदेखि।
हजुर,
कति वर्षको हुँदा थाहा छ?
थाहा छैन।
ओके, भोइस अफ नेपालमा जब गइसकेपछि तपाईँको त्यो ब्लाइन्ड अडिसन सम्झिनु त कस्तो थियो? सबै खतरा स्टेज होइन, सबै हामीले देखिराखेको स्टेज, त्यो बेलामा पुग्दाखेरि कस्तो फिल भएको थियो तुफानलाई?
डर पनि लागिरहेको थियो ब्लाइन्डको बेलामा, हल्का अलिक नर्भस पनि थिएँ।
नर्भस हुनुहुन्थ्यो, तर एकदम दामी गीत गाउनुभयो होइन।
हजुर हजुर,
त्यो बेलाको फिलमा चाहिँ अब दर्शकहरूलाई अब एकदम धेरै तपाईँको भोइसको जर्नी अझ लामो होस् भन्ने थियो, तर अहिले अब लाइभबाट आउट भइरहँदाखेरि तपाईँलाई माया गर्ने दर्शकहरूको लागि अब ब्लाइन्डको एउटा गीत हामी सुन्छौँ है त।
हुन्छ।
ओके, ल।
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। हृदयको महलमा हृदयको महलमा रानी बनाइराखेको छु। हृदयको महलमा रानी बनाइराखेको छु। मेरो मनको मझेरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ, तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। Thank you.
Wow, big clap, big clap तुफानको लागि। Thank you so much यति मिठो गीतको लागि होइन। यो तुफानको चाहिँ कसको धेरै माया छ कि तुफानको मनमा भनिदिनु त, लाइफमा कसको धेरै माया लाग्छ हजुरलाई चाहिँ? मायालुहरू
खै छैन।
छैन? सबैभन्दा धेरै तुफानले कसलाई माया गर्नुहुन्छ?
सबैलाई,
सबैलाई। त्यसमा पनि अलिकति बढी बाबा मम्मी कसलाई?
सबैजना।
सबैजनालाई?
हजुर,
Wow, okay. अब यो ब्लाइन्ड अडिसनमा कोच मिलनलाई चाहिँ कोच मेलिनालाई चाहिँ कसरी हजुरले चाहिँ छान्नुभयो? किनभनेदेखि कोचहरू कुन कोचमा जाने कुन कोचमा जाने एउटा हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ हजुरलाई कस्तो भएको थियो?
त्यतिखेर चाहिँ अलिक डर लागिरहेको थियो, अलिक कन्फ्युज भइरहेको थिएँ।
कतातिर जाऊँ जस्तो फिल भइरहेको थियो त्यो सुरुमा चाहिँ हजुरलाई?
हजुर, म चाहिँ सुरुमै मेलिना म्यामकोमै जान्छु भनेर आएको थिएँ।
ए ओके है, वाउ।
हजुर,
अनि त्यसपछि कोच मेलिना म्यामले चाहिँ हजुरलाई चाहिँ भोइसको जर्नीमा चाहिँ के के सिकाउनु भयो, कति कुराहरू सिक्न पाउनुभयो, कति माया गर्नुहुन्थ्यो, सबै बताइदिनु त।
एकदम धेरै गर्नुहुन्थ्यो माया चाहिँ सबैजनालाई, अनि धेरै कुरा सिकाउनु भयो।
हजुरलाई चाहिँ के के कुरा सिकाउनु भयो, यसो सम्झनामा आएको कुराहरू भनिदिनु त।
गाउनहरू त्यो टेक्निकहरू गाउनेका लागि त्यस्तो,
ए कस्तो कस्तो टेक्निकहरू हुन्छ नि, मलाई पनि थोरै मेलिना म्यामले सिकाएको चाहिँ मलाई पनि थोरै सिकाइदिनु न बरु। कस्तो कस्तो?
अब टाइमिङहरू
ओके, त्यस्तै त्यस्तै होइन।
त्यस्तै। हजुर,
ओके, सम्झिँदै गर्नु ल अरू मोमेन्टहरू पनि। त्यो बेलासम्मको लागि म मामासँग कुराकानी गर्छु होइन। अब भान्जाको चाहिँ बच्चैदेखि नै गाउने सोचहरू सँगै अनि गुनगुनाउँथ्यो होला, कति वर्षको एजतिरदेखि गाउनुहुन्थ्यो? Wow, thank you.
Maybe कति भन्नु, त्यही 5-6 इयर्सबाट होला सायद।
5-6 इयर्सदेखि।
म माउली आउँदा अनि म उसकोमा जाँदा त्यति बेला अलिअलि कतै त्यो गीत गाइरहेको हुन्थ्यो। उहाँको काका पनि एकदम एउटा सिङ्गर हुनुहुन्छ, प्लस उहाँको बाबाले पनि गाउनुहुन्छ। त्यही भएर होला उसलाई एकदम गीतप्रति चाहिँ धेरै नै चासो भएर ऊ अहिले यो अवस्थामा छ।
ए बाबाले।
त्यही हो।
वाउ, ओके। बाबाले पनि गाउनु हुँदो रहेछ होइन? बाबाको चाहिँ बाबाले सिकाएको सिङ्गिङहरू चाहिँ कतिको याद हुन्छ? तपाईँलाई सिकाउनु भयो बाबाले पनि हजुरलाई?
त्यसो छैन, सिकाउनु चाहिँ भएको छैन।
कुन कुन गीतहरू एकदम गाउनुहुन्छ, कतिको मिठो लाग्छ बाबाले गाउनुभएको हजुरलाई?
मैले चाहिँ सुनेको छैन बाबाले गाउनु भएको।
ए हो र?
हजुर,
अब चाँडै फोन गरेरै अब सुन्ने बेला भयो नि त होइन तुफानले?
हो।
ओके, अब त्यसपछि तपाईँ चाहिँ भोइसको जर्नीमा अगाडि बढ्दै जाँदाखेरि अब लाइभ राउन्डमा छिरिसकेपछि चाहिँ केही समय अगाडि अब बाहिरिनु भयो, त्यो बेला कतिको बाहिरिरहँदाखेरि के कुरा सोच्नु भएको थियो, कसको याद आयो, कति मन दुख्यो हजुरलाई, कस्तो थियो तुफानलाई?
ए खुसी नै थिएँ त्यतिखेर चाहिँ एकदम।
ए कहिले चाहिँ दुखी हुनुभयो?
हजुर,
कहिले चाहिँ दुखी हुनुभयो?
स्टेजमा चाहिँ एकदम नर्भस भएँ।
नर्भस भयो है।
हजुर,
ओके, त्यो बेला अनि साथीहरूलाई पनि अब छोड्न पर्ने भयो सबै कुरा होइन, जर्नीहरू के के कुराहरू चाहिँ मिस हुँदो रहेछ त आउट भइरहँदाखेरि हजुरलाई?
त्यहाँ भोइस पुरै भोइस फ्यामिली नै।
भोइस फ्यामिली है।
हजुर,
एकदम कसको धेरै अहिले आउट भइरहँदाखेरि कसलाई एकदम धेरै मिस गर्नुहुन्छ तुफानले?
सबैजनालाई।
सबैजना?
हजुर,
स्पेसल कोही नामै लिनु पर्यो भनेदेखि छैन? ओके, अब लाइभ राउन्डको पनि हामी एउटा गीत सुनौँ होला, त्यसपछि अनि हामी फेरि थप कुराकानी गर्नेछौँ है तुफानसँग। ओके।
हुन्छ। तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहारा, तिमी मैमा लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमीमै लहराउँछु तिमी सहारा, तिमीमै लहराउँछु तिमी सहारा। तिमी तारे भिर म त लहरा।
एकदम मिठो। अब भोइसको जर्नी तपाईँले सम्झिरहँदाखेरि भोइस अफ नेपालबाट अब आउट नहुनु भएको भएदेखि अथवा भोइस अफ नेपालको जर्नीमा चाहिँ विजेता बन्छु भन्ने चाहिँ सोच कतिको लिनुभएको थियो, कतिको राख्नु भएको थियो हजुरले चाहिँ?
मैले त्यस्तो केही सोचेकै थिएन।
हो र?
हजुर।
ओके, विजेता बन्ने पनि सोच थिएन? हो र? आउट भइहालौँ भन्ने थियो क्या हो तुफानको?
खै त्यो थाहा भएन।
हो र? ओके, अब भोइसपछि चाहिँ अब तुफानले चाहिँ आफ्नो गीतहरू पनि अब ल्याउने होला, केही तयारीहरू के हुँदैछ त तुफानको?
त्यसको पनि तयारी हुँदैछ राम्रै।
ए ओके, गीतहरू रेडी भइसक्यो?
हजुर। हजुर हुँदैछ।
हुँदैछ। केही बनाएको छ भनेदेखि दर्शकहरूलाई सुनाइदिने हो?
छैन त्यस्तो त रेडी चाहिँ हुँदैछ।
ए रेडी हुँदैछ, अहिले सुनाउनु मिल्दैन हो? ल ठिक छ। अब तुफानको चाहिँ के छ साँच्ची अब आउने, किनभनेदेखि भोइस पछिको जर्नीमा एउटा चर्चा भइसकेपछि गीतहरू पनि इम्पोर्टेन्ट होला, त्यो सँगै फेरि पढाइ पनि होइन। तुफानको चाहिँ गायनसँगै अध्ययनलाई पनि फेरि अगाडि बढाउनु जरुरत छ होइन? के छ मामा भएको हिसाबले भनिरहनु पर्दाखेरि सर?
तुफानको सिङ्गिङ सँगसँगै पढाइ पनि अगाडि बढाउनुपर्छ। यो सिङ्गिङलाई मात्रै फोकस गरेर त हुँदैन, पढाइलाई मेन त दिनु पऱ्यो हामीले फोकस। अब भोइसबाट बाहिरिसकेपछि अब उसको अलिकति यहाँ त्यही साङ्गीतिक कामहरू भएको भएर चाहिँ एक दुई दिन यहाँ हुन्छ ऊ सङ्गीतको क्षेत्रमा। त्यस पछाडि पढाइलाई नै निरन्तरता दिँदै त्यस पछाडि चाहिँ म्युजिक पढाइ म्युजिक पढाइ यसरी नै उसलाई अगाडि बढाउने हाम्रो चाहिँ त्यस्तो योजनामा छौँ हामी।
योजना। ओके,
उसलाई सिङ्गिङबाट धेरै टाढा पनि होइन, ठिक्क, अनि पढाइलाई झन् अझै फर्स्ट प्राथमिकता दिनु पऱ्यो पढाइलाई चाहिँ।
नराख्ने हो एकदमै हो।
अनि धेरै सिङ्गिङबाट टाढा पनि हुँदैन, ठिक्कै उसलाई
ओके।
त्यही छ हाम्रो।
अब तुफानको चाहिँ के सोच छ अब गायनसँगै पढाइलाई पनि अगाडि त बढाउनु पर्यो होइन? त्यो भएकोले गर्दाखेरि तपाईँ गायनसँगै पढाइमा पनि अब्बल होला नि होइन?
हो।
फर्स्ट हो तपाईँ? के भन्नु, फर्स्टै हो?
हजुर। हजुर।
वा, भनिसकेपछि हजुरले जानेको केही कुराहरू साथीहरूलाई पनि यसो सुनाइदिनु, सिकाइदिनु यहीँबाट इन्टरभ्यूबाट हुन्छ। अनि साथीहरू, स्कुलको साथीहरूलाई कतिको मिस गरिरहनु भएको छ हजुरले
ए धेरै थियो।
है?
ए हजुर।
ओके, साथीहरूसँग कुराकानीहरू केही भएको छ?
हुन्छ।
हुन्छ, केमा हुन्छ?
फोनमा।
फोनमा?
हजुर।
वा, के भन्नुहुन्छ साथीले? बेस्ट फ्रेन्ड होला नि त होइन? के भनिरहनु भएको छ साथीले चाहिँ, कहिले आउँछस् भनेर भनिरह होला होइन?
हो।
को साथी हो, उहाँको नाम भनिदिनु नि त।
खै मिल्दैन।
ए मिल्दैन?
गम्भीर छ रहेछ कुरो।
गम्भीर गम्भीर छ जस्तो छ है तुफानको होइन? ओके, अब यो बेलामा चाहिँ अब बा मम्मीसँग भेट भइसक्यो नि होइन?
अहिले चाहिँ भएको छैन।
भएको छैन? अब कति भयो बाबा मम्मीसँग नभेटेको? हजुर,
खै थाहा भएन।
थाहा छैन?
4 महिना भयो होला।
4 महिना? ओ my God, कति धेरै मिस गरिरहनु भयो होला नि त होइन बाबा मम्मीलाई?
त्यसो धेरै त छैन, हामी कलमा बोलिबस्छ।
फेरि उतातिरबाट एकदम धेरै कहिले छोरा आउने हो यताउता भनेर चाँडै आइज भनेर होला होइन? कस्तो छ?
हो,
ओके ओके, अब भोइसको तपाईँको जर्नी एकदमै जति पनि त्यहाँनिर रहनुभयो एकदमै राम्रो रह्यो होइन? अब अलिकति तपाईँको चाहिँ भोइसको चाहिँ ब्याटलको पनि थोरै थोरै अनुभव सुनाइदिनु नि त।
ब्याटलमा एकदम डर लागिरहेको थियो।
अरू?
अलिक नर्भस पनि थिएँ, एक्साइटेड पनि थिएँ, सबै।
अनि त्यहाँदेखि अगाडि बढ्दाखेरि खुसी पनि थियो होइन? वा, ओके। अब अलिकति यति मिठो गीत त गाउँछ नि तुफानले, एकदम मिठो बोल्छ पनि, अलिकति बढी अलिकति थपेर पनि बोलिदिनुपर्छ ल, हुन्छ? सो अब तुफानको साङ्गीतिक यात्रा सफल रहँदै जाओस् र तपाईँको चाहिँ चाँडै गीत पनि आओस्। अल the best तपाईँलाई होइन, सँगै हजुरलाई पनि thank you so much यो टाइमको लागि। अब साङ्गीतिक यात्रामा, साङ्गीतिक दुनियाँमा तपाईँको पनि गीतहरू ल्याइ नै रहनु भएको छ होइन? तपाईँको पनि एउटा जाँदा जाँदै एउटा गीत चाहिँ हामी सुन्नेछौँ है त, मामाको पनि।
सुन्ने हो भान्जा।
लु हजुरले नि अट्याइदिनु त माइक। ओके, ल मामाको लागि। यस, let's do it.
ल धन्यवाद यो अवसरको लागि। म सुजन चपागाईं सरको गीत चाहिँ गाइदिन्छु।
Okay,
कुन गीत पो भान्जा मैले सधैँ गाउने?
मामाले गाउने कुन गीत हो?
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरै जुन तिम्रै नजरको, हो म हेर्छु मेरै जुन तिम्रै नजरको, हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी साझ बिहान मेरो तिम्रै बाटो हेरौला, तिमी साझ बिहान मेरो तिम्रै बाटो हेरौला। धन्यवाद।
एकदम मिठो, एकदम मिठो। सो तुफानले नि के होस् गर्ने हो? थोरै नगर्ने? ओके, सो अब हामी कुराकानीबाट अन्तिम अन्तिममा आइसकेका छौँ। सो अहिलेसम्म कुराकानी हेरिदिनु भयो, thank you so much. अनि तुफानलाई एकदम धेरै धेरै अल the best, congratulations पनि।
Thank you.
तपाईँको चाहिँ साङ्गीतिक यात्रा अगाडि बढ्दै जाओस् र मिठो मिठो गीतहरू यसै गरी दर्शकहरूलाई सुनाउँदै जानु है त।
हुन्छ,
हस्, अन्तिममा दर्शकहरूलाई तपाईँको शुभचिन्तक, तपाईँलाई माया गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ?
एकदम धेरै thank you भन्न चाहन्छु मलाई यहाँसम्म आउनु सपोर्ट गर्नुभएकोमा।
ओके, हजुर के भन्नुहुन्छ?
जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, विशाल चौतारी पर्खेर बस्नुहुने दर्शक श्रोता र रेगुलर हेर्नुहुने दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अनि न्यानो माया तुफानलाई सपोर्ट गर्नुभएकोमा सम्पूर्ण दर्शकहरूलाई र विशाल चौतारी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आगामी आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्न चाहन्छु।
हस्,
र जाँदा जाँदै दाईलाई पनि एकदम धेरै धन्यवाद, यहाँसम्म हामीलाई बोलाइदिनु भयो। विशाल राई दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हजुरहरूलाई दुवैजनालाई, मामा भान्जालाई पनि thank you so much है त।
Welcome.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।